कतिपय ठाउँमा सामाजिक सञ्जालमा हेरिराखेको हुन्छु, 10 वर्षमा राजेन्द्र लिङ्देनले के गर्यो यो क्षेत्रमा भनेर प्रश्नहरू गरेको छु। र सबभन्दा पहिले के भन्छु भने प्रतिनिधि एक कार्यकाल पुरा गरेर अर्को कार्यकालको आधामै अहिले सांसदको चाहिँ नि पुनर्चयन निर्वाचन हुँदैछ भनेपछि 7 वर्ष पुग अपुग चाहिँ नि 8 वर्ष यो क्षेत्रको प्रतिनिधिको रूपमा मैले सेवा गर्ने मौका प्राप्त गरेको छु। हामी कार्यकारी जिम्मेवारीमा नभए पनि यस क्षेत्रको विकास निर्माण र यस क्षेत्रको जनताको खुसहालीमा स्वाभाविक रूपले हामीले नेतृत्व गरेका छौँ। र म तपाईँहरू मार्फत यस क्षेत्रका आम मतदातालाई के अपिल गर्न चाहन्छु भने 8 वर्ष अगाडिको झापा क्षेत्र नम्बर 3 कल्पना गरौँ। जुन बेला म पहिलोचोटि प्रतिनिधि सभाको सदस्य बने त्यस बेला मेचीले बिरिङले यो क्षेत्रलाई पूर्ण रूपमा डुबानमा पारेको थियो। भनेको अहिलेको हल्दीबारी र भद्रपुरको केही भाग बाहेक धेरै ठाउँ डुबानले चाहिँ नि ग्रस्त थियो। अहिले त्यो बिरिङमा, मेचीमा, देउनियामा, घाघरामा जुन तटबन्धको व्यवस्था भयो, मलाई लाग्छ ठुल्ठुलो प्रलय बाहेक सामान्य बाढीले अब यो क्षेत्रमा डुबानको कुनै समस्या आउँदैन भन्ने कुरा भर्खरै गएको बर्खामा भएको डुबानले पनि चाहिँ नि प्रमाणित गरेको छ कि सबैतिर डुबान हुँदाखेरि हाम्रै सिमाना पारी अर्को क्षेत्र 4 नम्बर क्षेत्रको कुमरखोट टाङ्गनडुबा डुबानमा पर्दाखेरि अब यो क्षेत्रमा त्यो डुबानको समस्या बिहोर्नु परेन। नत्र भए त वर्षेनी हाम्रो अरू टाढाको कुरा छोडिदिनुहोस्, भद्रपुर जस्तो नगरको नगरपालिका छेउसम्मै डुबान चाहिँ नै आइपुग्ने, मेची आइपुग्ने समस्या थियो। तर अहिले सामान्य आँखाले यसो हेर्दाखेरि नदेखिने भए पनि यी सबै नदी नियन्त्रणका कामहरू एक प्रकारले सम्पन्नै भयो भनेर मैले भन्छु, सम्पन्न भइसकेका छन्। अब नदी नियन्त्रणका खास कामहरू बाँकी छैनन्। अपवादको रूपमा कहीँ कतै बाँकी रहेको अवस्थादेखि बाहेक अब नदी नियन्त्रणको समस्या छैन। सडक सञ्जालमा त क्षेत्र नम्बर 3 ले अभूतपूर्व उपलब्धि हासिल गरेको छ भन्छु। मैले पहिले पनि भन्थेँ, यो सिङ्गो क्षेत्रमै कालोपत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि कि चाहिँ त्यो भद्रपुर पुरानो नगर भएको हुनाले अलिअलि त्यहाँ देख्न पाइन्थ्यो, कि बिहार जानु पर्थ्यो कि त बिर्तामोड जानुपर्ने अवस्था थियो। आज कालोपत्रे सडकले नछोएको कुनै वार्ड छैन। सिधै महेन्द्र राजमार्गदेखि भारतको सिमानासम्मै कालोपत्रे सडकहरूले अहिले जोडिएको छ र हामी 1 घन्टाभित्रमा सम्पूर्ण क्षेत्र राउन्ड लगाउन सक्ने गरी सडक सञ्जालले हामी जोडिएका छौँ। सिँचाइका महत्त्वपूर्ण कार्यक्रमहरू सञ्चालनमा आएका छन् जो अहिले प्रचार प्रसारमा आएको छैन। म छोटो समय ऊर्जा मन्त्रालयमा हुँदाखेरि कचनकवल, भद्रपुरको 1, 2, 3 र बारदशी, हल्दीबारीका विभिन्न ठाउँहरूमा को मलाई लाग्छ त्यो 5 दर्जनभन्दा बेसी को सङ्ख्यामा एउटा बोरिङ बापत 60 बिघा जग्गालाई सिँचाइ हुने बोरिङहरू अहिले चाहिँ सञ्चालनमा आएका छन् र अरू कतिपय ठाउँमा नहरहरूको स्तरोन्नतिका कामहरू समेत भएका छन्। अरू सामाजिक क्षेत्रमा सामाजिक सङ्घ संस्थाहरूको विकास, सार्वजनिक भवनहरूको, सामुदायिक भवनहरूको विकास, मन्दिर, गुम्बा, माङहिम जस्ता ठाउँहरूको विकासमा पनि हामीले योगदान गरेका छौँ। र सबभन्दा ठुलो कुरा त कचनकवल, हल्दीबारी र भद्रपुरका पनि केही ठाउँहरूमा हामीले कम्प्युटर शिक्षालाई अनिवार्य रूपमा हाम्रै इनिसिएसनमा कतिपय ठाउँमा तात्कालीन स्थानीय पूर्वाधार विकास कोषबाट अथवा सांसद कोष भनेर भन्थ्यो, तर त्यो सांसद कोष चाहिँ होइन, तर सांसदले योजना छनौट गर्ने कार्यक्रम अन्तर्गत कम्प्युटर शिक्षा चाहिँ अनिवार्य रूपमा सञ्चालन गरियो र त्यहाँ अहिले स्थानीय तहहरूले त्यसलाई त्यो कार्यक्रमलाई अगाडि बढाइराखेका छन्। नेपालमा मलाई लाग्छ यस प्रकारको यो कम्प्युटर शिक्षा अनिवार्य गरेर लाने, शिक्षालाई पूर्ण रूपमा निःशुल्क गर्ने कामहरू केही यहाँका स्थानीय पालिकाहरूले हाम्रै अग्रसारितामा र हामीले नै सहयोग गरेर अब यो स्थायी रूपमा चाहिँ अगाडि बढाएको अवस्था छ। मैले फेरि पनि भन्छु, कार्यकारी पदमा नभएर पनि र सांसद भन्ने पद कार्यकारी पद नभएर पनि स्थानीय तहहरूसँग सहकार्य गरेर र केन्द्रसँग पनि सहकार्य गरेर केन्द्रका योजनाहरू समेत ल्याएर यस क्षेत्रलाई विकासको मूल प्रवाहमा जोड्ने काममा महत्त्वपूर्ण काम यो 7-8 वर्षमा भएको छ।